बित्तिकै यहाँ कति हँसिला हुन्छन् हाम्रा दिदीबहिनीहरूलाई हेर्नुहोस् है। दर्शक त अहिले एकैछिनपछि दोहोरी गाउँला, यही अनुरोध गर्दै अहिले भने असाध्यै मिठा मिठा आफ्ना प्रस्तुति राखिदिनको निम्ति आजको अतिथि कलाकार प्रिय भाइ प्रेम बस्याललाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। एकपटक प्रेम बस्यालको लागि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। धन्यवाद।
राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय हाम्रो महासचिव, हाम्रो आदरणीय अग्रज, हाम्रो सबैको प्रिय कलाकार, कुशल कार्यक्रम सञ्चालक आदरणीय चोलेन्द्र पौडेल दाईप्रति म उच्च सम्मान व्यक्त गरेँ। त्यसै गरेर राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल गण्डकी प्रदेशका उपाध्यक्ष हाम्रो आदरणीय आरसी पौडेल सर, त्यसै गरेर मेरो आदरणीय कृष्ण भाइ, मेरो प्यारी बहिनीसँगै मेरो प्यारी बहिनी, मेरो नाम ठ्याक्कै मधु बहिनी हो, मधु बहिनी मिठो स्वरका धनी मेरो प्यारी बहिनीहरू। त्यसै गरेर पछाडि हाम्रो सङ्गीतकर्मी मेरो आदरणीय दाजुभाइहरू, सबैप्रति सम्मान छ। त्यसै गरेर यो 14औं पोखरा महोत्सव आयोजना गर्नुहुने आयोजकज्यूहरूप्रति, युनाइटेड क्लब पोखराप्रति पनि उच्च सम्मान छ। यहाँहरू सबैलाई सम्मान दिँदै गर्दा अगाडि रहनुहुने दाजुभाइ दिदीबहिनी, बुवा आमा, दाजुभाइ सबैजना स्टल लिएर बस्नुहुनेहरू सबैप्रति, दाजुभाइ दिदीबहिनीहरू सबैप्रति म स्याङ्जाली आदिवासी ठिटो प्रेम बस्यालको हार्दिक नमस्कार छ, स्वीकार दिनु होला है। यहाँहरू सबैजनालाई सम्मान छ। हामी गीत गाउनु भनेर आएको छौँ, धेरै ठिक नहोला है। जति बोल्नु पनि हाम्रो चोलेन दाई बोलिरहनु भएको छ, अगाडि 10 दिन अगाडिबाट अझै बोल्नुहुनेछ। दाईको घाँटी नसुकोस्, सबैको आशीर्वाद लागोस् है। हाम्रो दाईप्रति सम्मान छ। सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैप्रति सम्मान छ। म धेरै नबोलिकन यहाँहरूको लागि मैले केही समय अगाडि बजारमा ल्याएको गीत थियो, अङ्गुर पाकेको तिम्रो रूप हेरेर छैन थाकेको। हाम्रो नमिठो स्वरलाई पनि मिठो बनाइदिनु हुने, मेरो अगाडि रहनुहुने हाम्रो साउन्ड इन्जिनियर मेरो आदरणीय ओम सरसँगै मेरो राम सर, भाइ बहिनीहरू सबैप्रति सम्मान छ। यो माइक मलाई मेरो स्वरलाई कस्तो चाहिन्छ थाहा छ, त्यस्तै बनाइदिनु होला। त्यस्तै गरेर क्यामेरा पर्सनमा रहनुहुने हाम्रो ह्यान्डसम भाइ सबैप्रति सम्मान छ। उतातिर पनि यतातिर पनि है, सबैप्रति सम्मान सहित म धेरै नबोलिकन म गीतबाट सुरु गर्न चाहन्छु। हाम्रो दाजुभाइहरू हुनुहुन्छ, हाम्रो बुवाहरू हुनुहुन्छ, सबैजना नाच्नुको लागि तयारी रहनुहोला। म अलिक ढिलोबाट छिटो छिटो जानेछु। अहिलेको लागि अङ्गुर पाकेको हेर्नुहोस् त, छ होला त्यहाँ। यो ताली बजाउन मिल्ने।